नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेप्से नेपालको सेयर बजारमा आउन गइरहेको नयाँ आइपिओ जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेडको आइपिओको बारेमा हामी केही चर्चा गर्नेछौँ र यो कम्पनीको आइपिओ चाहिँ सायद स्वीकृत भएको कारणले मैले न्युज थाहा पाएको अनि न्युज थाहा पाएर मैले यो भिडियो बनाइरहेको छु। अहिलेको लागि यसको धितोपत्र निष्कासन प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ र क्रेडिट रेटिङ एजेन्सी चाहिँ इक्रा नेपाल, केयर रेटिङ नेपाल रहेको छ। त्यसै गरी यो कम्पनीले आइपिओमा चाहिँ 20देखि 27.5% हुन आउने सेयर निष्कासन गर्नेछ र संस्थागत लगानी प्रति सेयर मूल्य 125 रुपियाँ रहेको छ। त्यसै गरी हामी 125मा चाहिँ यसको आइपिओ आउने भन्ने कुरा रहेको छ। त्यसै गरी यसमा हेर्छौँ भने 5 करोडको चाहिँ संस्थागत लगानी स्वीकृत यानि कि इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ लगानी स्वीकृत गरेका छन्। कम्पनीले आइपिओ प्रक्रियालाई गति दिनको लागि People's Hydro Power Company Limited, People's Hydro Power र समिट इनर्जी सोल्युसन प्राइभेट लिमिटेडबाट कुल 5 करोड बराबरको संस्थागत लगानी इन्स्टिट्युसनल इन्भेस्टमेन्ट स्वीकार गर्ने महत्त्वपूर्ण निर्णय अनुमोदन गरेको छ र यो लगानी प्रति सेयर 125को दरले निश्चित गरिएको छ। त्यसै गरी सञ्चालक समिति र सार्वजनिक प्रतिनिधित्व हेर्छ भने कम्पनीले आफ्नो संस्थागत सुशासन, कर्पोरेट गभर्नेन्सलाई थप बलियो र पारदर्शी बनाउनको लागि विनयवाली बाइल संशोधन गरेको छ। संशोधित व्यवस्था अनुसार अब बोर्डमा स्वतन्त्र सञ्चालकहरू, इन्डिपेन्डेन्ट डाइरेक्टर र सर्वसाधारण सेयरधनीहरूको प्रतिनिधित्व अनिवार्य रूपमा सुनिश्चित गरिएको छ। त्यसै गरी सार्वजनिक सेयर निष्कासन योजना, कम्पनीको सञ्चालक समितिले कुल सेयर पुँजीको 20%देखि 27.5%सम्म सेयर सर्वसाधारणको लागि पब्लिक इस्यु मार्फत निष्कासन गर्ने अधिकार प्राप्त गरेको छ र यो पुँजी सञ्चालनले चाहिँ कम्पनीको व्यावसायिक कार्यक्षेत्रलाई थप सुदृढ बनाउँछ भनेको थप बलियो बनाउँछ यो आइपिओ निष्कासनको स्वीकृत भइसकेपछि। त्यसै गरी कम्पनीको दीर्घकालीन उद्देश्य र रणनीति हेर्छ भने मुख्य कार्यक्षेत्र एकीकृत कृषि तथा वन व्यवसाय विस्तार, इन्टिग्रेटेड एग्रिकल्चरल एन्ड फरेस्ट्री रहेको छ। स्थानीय सरोकार, कृषकहरूलाई चाहिँ प्रत्यक्ष सहयोग र स्थानीय उत्पादनको प्रवर्धन, राष्ट्रिय योगदान, आयातमा निर्भरता घटाउने, रिड्युसिङ the import dependency भनेको छ। त्यसै गरी सेयरधनीको मूल्य भनेको छ। दीर्घकालीन र दिगो मूल्य सिर्जना गर्ने, सस्टेनेबलको कुराहरू भनेको चाहिँ अब मैले यहाँ आज एक्सप्लेन नगरिकन फटाफट भनिरहेको छु होइन, त्यो गर्दा चाहिँ हजुरहरूलाई अलि झ्याउ लागेको होला बुझ्नलाई है। अब कम्पनीले चाहिँ आफ्नो के गरेको छ त भन्दा अब के यसले चाहिँ कम्पनीले आफ्नो व्यवसाय विस्तारको लागि चाहिँ कार्ययोजनाहरू बनाइरहेको छ र कार्ययोजनाले चाहिँ अब के गर्न सक्छ त भन्दा अब कम्पनीले चाहिँ आफ्नो व्यवसायहरू विस्तार गर्ने अनि त्यसै गरी व्यवसाय विस्तार गरिसकेपछि चाहिँ नयाँ लगानी भित्राउने अनि त्यो गरिसकेपछि कम्पनीको बिजनेस मोडल पनि एक्सपान्ड हुने भयो भन्ने कुरा हामीले यहाँदेखि बुझ्न सक्छौँ।
साथीहरू, आज म
र यस पछाडिको डिटेल भिडियोहरू हामीले यसको फाइनेन्सियल रिपोर्टहरू पायौँ भने हामीले हजुरहरू सामु लिएर आउनेछौँ र हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।